Hello, namaste. After a long gap, I'm here again with a video, okay? To subscribe this channel and see around 500 videos, you can visit the YouTube, search the best preparation. When it opens, please click on the subscribe button and notification bell. Thank you. Now let's see today's video. आज केही डिफरेन्ट भिडियो लिएर आएको छु, तर त्यो हुँदाहुँदै पनि यो अङ्ग्रेजी भाषा सिक्ने च्यानल भएकोले मैले यो एउटा फ्याक्ट जानकारी पनि हो र अङ्ग्रेजी सिक्ने एउटा माध्यम पनि हो भनेर यो एउटा नेचुरल हट स्प्रिङको बारेमा लिएर आएको छु, जुन चाहिँ मैले यो दसैँ बिदामा आफैले प्रत्यक्ष रूपमा संलग्न भएको थिएँ। ओके, अब भिजिट नेपाल 2020 पनि आयो जनवरीमा, त्यसको लागि पनि यो भिडियो अब अङ्ग्रेजीमा बनाइसकेपछि तपाईहरू संसारभरि छरिएर रहनुभएको छ नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो भिडियो हेर्नुहोस्, यस्तो ठाउँहरू पनि नेपालमा छ भन्यो भने विदेशीहरू पनि आकर्षित हुन सक्छन् भन्ने मेरो एउटा आशा छ। र अर्को कुरा, मैले यो तातो पानी नेचुरल हट स्प्रिङ को चाहिँ गएर प्रत्यक्ष रूपमा धेरै बिरामीहरू देखेँ, विभिन्न प्रब्लम्सहरू, कसैको पाता पाखुरा दुख्ने हुन्छ चिसोले, कसैको जोइन्ट्सहरू दुख्ने, युरिक एसिड हुने हैन, कसैको ग्यास्ट्रिक प्रब्लम्सहरू हुन्छन् र त्यस्ता प्रब्लम्सहरू जाति भए, मेरो टोटल्ली जाति भयो भन्ने धेरैजना देखिसकेपछि यस्तो ठाउँ पनि रहेछ, यस्तो प्राकृतिक रूपमा नै तातो पानी निस्किने ठाउँहरू र प्राकृतिक मनोरम दृश्य सहितका ठाउँहरूको प्रचार प्रसार चाहिँ कसले गर्ने त भन्दा तपाईँ हामीले नै भन्ने हो, तपाईँ हामीले नै यस्तो ठाउँ छ भन्ने हो। त्यसको लागि पनि मैले अरू केही गर्न नसके पनि एउटा भिडियो बनाएको हुँ र यो कुनै व्यक्तिको बिजनेससँग रिलेटेड होइन, यो नेपालको एउटा प्राकृतिक रूपमा तातो पानी निस्किने एक ठाउँ, अरू ठाउँ पनि छन्, ती मध्येको एउटा ठाउँ हो। यहाँ लेखिएको छ नेचुरल हट स्प्रिङ, प्राकृतिक तातो पानी, बेनिफो म्याग्दी डिस्ट्रिक्ट। यो बेनिफो म्याग्दी डिस्ट्रिक्टमा पर्छ र यसलाई चाहिँ unique medicinal and healing spot पनि भनिँदो रहेछ। तातो पानीहरूमध्ये खासमा ट्रिटमेन्ट, उपचारकै लागि चाहिँ यसमा जाने चलन बढिरहेछ। मनोरञ्जनको लागि जाने ठाउँहरू पनि तातो पानीहरू छन्, म्याग्दीमा पनि छन्, अन्त पनि छन्, तर विशेष गरी ट्रिटमेन्टको लागि, उपचारको लागि चाहिँ यो सिंह तातो पानी भन्ने ठाउँमा धेरै मानिसहरू जानुहुँदो रहेछ र धेरैले सफलता प्राप्त गरिसक्नु भएको रहेछ। त्यसकारण मैले यो तातो पानी व्यवस्थापन समितिलाई नै सहयोग पुगोस्, उहाँहरूले धेरै दुःख गरेर यत्तिको बनाउनु भएको छ। यहाँभित्र अत्यन्त राम्रो कुण्ड छ, जहाँ चाहिँ राम्रो म्यानेजमेन्ट छ, जसले गर्दाखेरि त्यहाँ फोहोर हुन पाउँदैन, मानिसहरूले राम्रोसँग चाहिँ पानीमा डुब्ने काम गर्नुहुन्छ। अनि त्यसपछि डुबिसकेपछि आएर फेरि यहाँ बाहिर पानी उम्रिने ठाउँ छ, त्यहाँ गएर यहाँनिर चाहिँ पानी थाप्ने, नुहाउने कामहरू गर्नुहुन्छ। यो नुहाइरहेको दृश्य हो, कुण्डमा डुबिरहेको दृश्य भन्दा पनि मैले यो तातो पानी यही हो भनेर चिनिने गरी बाहिरको दृश्य राखेको हुँ। ओके, अब हेर्नुहोस् है, यसबाट अङ्ग्रेजी पनि सिक्दै जानुहोस्। इन्ट्रोडक्सन एन्ड इम्पोर्टेन्स, परिचय र यसको महत्त्व। तातो पानी त धेरै ठाउँ हुन्छन् नि, तर यो तातो पानीको महत्त्व। There are a lot of hot springs in Nepal. नेपालमा धेरै तातो पानीहरू छन्। Among them Singha hot spring, Singha Tatopani is the most famous for unique medicinal and healing quality. Unique medicinal and healing क्वालिटीको लागि चाहिँ अत्यन्तै प्रसिद्ध ठाउँ रहेछ यो। अनि अर्को यसको विशेषता के रहेछ भन्दा easiest location for both male and female visitors. अब कुनै तातो पानीमा फिमेल भिजिटर्सहरू जानै नसक्ने प्राकृतिक धरातलीय विकटताहरू पनि रहेछन् अरे। यो सम्पूर्ण कुराहरू चाहिँ त्यहाँको अहिलेको म्यानेजमेन्ट कमिटी चेयरपर्सन हुनुहुँदो रहेछ प्रबुद्ध कुमार शाक्य। उहाँले हाम्रो टिमले चाहिँ विभिन्न ठाउँमा हेऱ्यौँ, तर यत्तिको सबैलाई मेल फिमेललाई सजिलै आउन सक्ने भएको ठाउँ चाहिँ यही रहेछ पनि भन्नुभएको थियो। ओके, त्यही कुरा यहाँ लेखिएको छ। ओके, फेरि हेरौँ। एमोङ देम, ओके, तिनीहरूमध्ये सिंह हट स्प्रिङ, सिंह तातो पानी is the most famous for unique medicinal and healing quality, easiest location for both male and female visitors and well managed one according to Mr. Prabuddha Kumar Shakya, the chairman of Singha Hot Water Management Committee, whose team had observation visit to all hot springs available in Nepal. नेपालमा भएका सबै हट स्प्रिङ्सहरू हाम्रो टिमले हेऱ्यौँ। यो चाहिँ अलिकति सजिलो लोकेसनमा सबैलाई पहुँच पुग्ने, मेल फिमेलहरूले पनि जान सक्ने, अनि कुण्डको पनि अलिकति राम्रो व्यवस्थापन भएको, माथि ट्रस्ट पनि लगाएको, सिमेन्टेड, फोहोर त्यहाँ नजाओस् भनेर चाहिँ त्यहाँनिर जानु अगाडि खुट्टा चोब्ने ठाउँहरू छ, टोयलेट बाथरुमको वेल म्यानेज गर्नुभएको रहेछ। यो उहाँहरूले नै खटेर र यसरी नै जाने, त्यहाँ जाने भिजिटर्सहरूले गर्नुभएको सहयोगबाट नै यो चलाउनु भएको रहेछ र मलाई पनि धेरै खुसी लाग्यो र यो भिडियो मैले बनाएको हुँ। Okay, next, why Singha hot spring, किन यसमै जाने त भन्दाखेरि चाहिँ this hot spring is rich in black salt and phosphorus. यो बिरे नुन र फस्फोरसको लागि चाहिँ एकदमै बढी पाइँदो रहेछ यहाँको पानीमा, र यो त नेचुरल एन्टिबायोटिक्सहरू पर्यो यिनीहरू। त्यसले गर्दाखेरि यहाँ कुण्डमा एकअर्कालाई रोग सर्ने पनि नहुने रहेछ। अर्को कुरा, त्यो ब्ल्याक सल्टले बढी ग्यास्ट्रिक सम्बन्धी रोगहरू जाति हुँदो रहेछ, फस्फोरसले त बोन सम्बन्धी रोगहरू, जोइन्ट्सहरू दुख्नेहरू बढी जाति हुँदो रहेछ। अझ यहाँ के लेखेको छ हेरौँ। Therefore the hot spring is thought to help treat aching muscles. पाता पाखुरा दुखेको, सुनिएको, चिसो लागेको सबै जाति हुने। हिल स्किन प्रब्लम्स, चर्म सम्बन्धी रोगहरू, ओके, जाति हुने, चिलाउने, एलर्जी, अनि kill germs and virus in and on the skin भनेको स्किनको बाहिर भएका र भित्र भएका जर्म्स भाइरसहरू पनि यो पानीले, हट स्प्रिङले चाहिँ मार्ने काम गर्दो रहेछ। र ट्रिट हेल्प ट्रिट ग्यास्ट्रिक त्यहाँ पानी पिउने काम पनि हुन्छ, तातो पानी पिउने काम, पिउने, कुण्डमा डुब्ने, बाहिर गुम्सेर बस्ने र अन्त्यमा गएर फेरि तातो पानी निस्केकै ठाउँमा गएर नुहाउने आदि इत्यादि कामहरू हुन्छ। र त्यहाँ नुहाउँदा पनि टावेलहरू राखेर माथिबाट तातो पानी खन्याउने, सेक्ने कामहरू पनि हुन्छ। धेरै बिरामीहरू त्यस्तो गरेर जाति भइसक्नु भएको रहेछ। रुमटिजम भनेको बाथरोग भइहाल्यो, युरिक एसिड हैन, युरिक एसिड पनि त्यो भयो, युरिक एसिड बढेको, ब्याकेक ढाड दुख्ने, स्वेलिङ सुनिएको, गोइटर गलगाँडहरू भएको, एन्ड आर्थ्रेटिक डिजिजहरू जस्तो औँलाहरू सुन्निएको, कहिले यस्तो डामहरू निस्किने आदि इत्यादि रोगहरूको पनि त्यहाँ आएर आफ्टर टेकिङ अ बाथ अथवा after taking a dip in hot spring you can recover your health. Okay, यहाँ अङ्ग्रेजी शब्द पनि सिक्ने अवसर छ, अर्को साँच्ची नै जानकारी पनि छ। अब तेस्रो चरणमा भनेको छ यहाँ what people say about it. मैले त धेरै मानिसहरूसँग सोधेर मात्र यो भिडियो बनाउन लागेको थिएँ, बनाएको हुँ, इन्सपायर भएर हो। किनभने एकजना बुवालाई भेटेँ मैले, उहाँ 65 इयर्सको हुनुहुन्थ्यो, दलबहादुर खत्री फ्रम बेनी 9 म्याग्दी। अब तपाईँहरूले त्यहीँको मानिसहरूले भिडियो हेर्दा पनि थाहा पाउनुहुन्छ। Visited many hospitals and took a lot of medicines to cure his numbness in thighs, but the medicines didn't work at all. उहाँको चाहिँ खासमा उहाँले के भन्नुभएको थियो भने नमनेस इन थाइज भनेको एकैचोटि तिघ्राहरू चाहिँ केराको थम्बा हो कि तिघ्रा हो, छुँदा थाहा पनि नपाउने, नचल्ने पनि, त्यस्तो भएछ उहाँलाई। उहाँले हस्पिटलमा जानुभयो, एलोपेथिक्स औषधिहरू खानुभयो, 2-2.5 लाख खर्च गरेँ, 2.5 महिना 3 महिना जति गरेँ भन्नुभएको थियो। 20को 19 पनि भएन अरे, अनि तातो पानीमा गएर डुब्नु भएछ। Then he visited Sangha hot spring and took a dip into it for a week and got cured totally. अनि काहीँ नभएपछि उहाँ गएर त्यही फेरि सिंह हट तातो पानीमै गएर डुब्नु भएछ। एक हप्ता जति डुबेपछि उहाँ मजाले हिँड्न सक्नुहुँदो रहेछ। अहिले हृष्टपुष्ट एकदम रमाइलो कुरा गर्ने, गफगाफ गर्ने, डुल्ने घुम्ने हुनुभएको रहेछ। त्यो देखेर पनि मलाई यो भिडियो बनाउन मन लागेको हो। अर्कोजना एकजना हुनुहुन्थ्यो mister Balram Subedi from Jaljala 5 Parbat, got a serious bus accident in Kuwait and had a lot of bone fractures and injuries. He got treatment from a hospital and got back to Nepal. He had aching muscles and joints pain for a long time and couldn't do his daily activities properly. After visiting Singha Hot Spring and taking a hot bath for a week, all of the problems were recovered clearly. उहाँले के भन्नुभएको थियो भने, म कुवेतमा काम गर्न गएको थिएँ, पैसा कमाइ पनि राम्रै थियो, त्यहाँको गाडीको स्पिड 200 km पर आवरसम्म हुन्छ। त्यस्तो स्पिडमा भएको बसमा काम गर्न गइरहेको बेला एक्सिडेन्ट भएर पुरै क्षत विक्षत भएर हड्डीहरू फुटेको थियो, जम्मै मर्छ भनेको थियो मलाई। तर राम्रै हस्पिटलमा ट्रिटमेन्ट गराइदियो, बाँचेर आएँ। तर नेपालमा आएपछि कक्र्याक कुक्रुक, शरीर नचल्ने, एकदम स्टिफ जस्तो हुने, भयो। मलाई हात खुट्टाहरू चलाउन ओर्न माथि तल लान हात पनि हुँदैन थियो। मैले यो तातो पानीमा आएर डुबेपछि ती समस्याहरू समाधान भयो भनेर भन्नुभएको थियो। त्यही भएर मैले उहाँको एड्रेस सहित त्यो राखिदिएको हुँ। Okay, it's short information about Singha Tatopani, Beni, Myagdi. I hope you found the video interesting and you got information about a place in Nepal, very important place. मलाई त्यो आशा छ तपाईले एउटा महत्त्वपूर्ण ठाउँको बारेमा जानकारी पाउनुभयो, आफू पनि भिजिट गर्नुहुन्छ, गर्नुहोस्। म आफै भिजिट गरेर मैले यो बनाएको हुँ। म जस्ट आज भिडियो अपलोड गर्दैछु भने हिजो मात्र आइपुगेको हुँ। मैले भिडियोहरू बनाएर अपलोड गरिनँ यसमा, खासमा मैले जानकारीको लागि बढी ध्यान दिएँ र लिखित रूपमा यस्तो गरेँ। यति भएपछि त तपाईँले आफै सर्च गर्नुहुन्छ, हेर्नुहुन्छ र कसैलाई यो देखाउनुहुन्छ, जसले गर्दा नेपालको टुरिज्ममा पनि सहयोग पुग्छ र तपाईँको स्वास्थ्य सुधार पनि हुन्छ। स्वास्थ्यमा पनि तपाईँले यो जानकारी नहुँदा पनि त कति कुदिन्छ, काहीँ भएन भनेर पनि बसिन्छ, तर त्यहाँ पनि त एकपल्ट गइहेर्नुपर्छ र त्यहाँनिर सफल भएको हिस्ट्रीहरू देख्न पाइन्छ। यसको लागि नै मैले प्रेजेन्ट गरेको हो। खास मेरो उद्देश्य पनि भिजिट नेपाल 2020लाई हेल्प गर्नु, इन्टरनल टुरिज्मलाई प्रमोट गर्नु र विशेष गरी सिंह तातोपानीलाई पनि केही सहयोग पुगोस् भनेर मैले यो भिडियो बनाएको हुँ। धन्यवाद। Thanks for watching this video. See you next time, maybe tomorrow. Bye bye.